मोडल क्वेसन कम्पल्सरी म्याथमेटिक्सको हामी चाहिँ के गरिरहेछौँ भने मोडल क्वेसनमा आधारित हामी क्वेसनहरूको सेटहरू गरिरहेछौँ। त्यस्तै क्रममा हामी चाहिँ योभन्दा पहिला पनि धेरै मोडल क्वेसनहरू हामी गऱ्यौँ। अब आजको मोडल क्वेसन चाहिँ हामी फेरि आज सुरु गर्दैछौँ। त्यसैले यो जुन मेरो रेडियो ट्युसनलाई यहाँले सुनिदिनुहुन्छ र त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि र यो जुन कार्यक्रमलाई यहाँहरूले पुनः प्रसारण बेलुका 9 बजीदेखि 10 बजी हुन्छ, त्यो पुनः प्रसारण पनि सुन्नुहोला। त्यतिकै भन्दै आजको विषयवस्तुतिर हामी प्रवेश गर्छौँ। अर्थात् हामी चाहिँ एसईई मोडेलको क्वेसन नम्बर 15 सम्म हिजो गरेका छौँ। आज चाहिँ हामी क्वेसन नम्बर 16 सुरुवात गर्दछौँ। यहाँहरूले पेज नम्बर 281, डिआर सिमखाडाले लेखेको पुस्तकको 55 सेटको पेज नम्बर 281 को क्वेसन नम्बर 16 यहाँहरूले पल्टाउनु होला। क्वेसन यस्तो छ कि दिएको चित्रमा एउटै आधार एबी र उही समानान्तर रेखाहरू एफसी र एबी बीच समानान्तर चतुर्भुज एबिसिडी र एबिइएफ छन् भने प्रमाणित गर्नुहोस्। एकचोटि फेरि मैले पढिदिएँ। दिएको चित्रमा एउटै आधार एबी र उही समानान्तर रेखा एफसी र एबी बीच, एफसी र एबी बीच समानान्तर चतुर्भुज एबिसिडी र एबिइएफ छन् भने प्रमाणित गर्नुहोस्। नम्बर 1 मा छ यहाँ triangle AFD is congruent to triangle BEC। Number 2 मा छ ट्रायङ्गल एबिसिडी को क्षेत्रफल अर्थात् area of parallelogram, sorry, area of parallelogram, समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज एबिइएफ को क्षेत्रफल, एरिया अफ प्यारलेलोग्राम एबिसिडी। यो चाहिँ हाम्रो के हो, क्वेसन छ। अर्थात् यो मलाई लाग्छ यो भाइ बहिनीहरूलाई सबैले थाहा छ। क्वेसन नम्बर 16 मा यो थ्योरमको क्वेसन हो, साध्यबाट यो क्वेसन आउँछ, क्वेसन नम्बर 16। त्यो चाहिँ हामी अब गर्न गइरहेछौँ। अर्थात् यो यहाँहरूले मलाई लाग्छ यो जुन थ्योरम यहाँहरूले जुन आज सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ, यो थ्योरम हामी फर्स्टै थ्योरममा पढ्छौँ। सामुदायिक स्कुलको थ्योरम नम्बर 1 मै जुन नेपाली मिडियमका भाइ बहिनीहरूलाई थाहै छ, एउटै आधार र उही समानान्तर रेखाहरूको बिचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। अर्थात् सेम बेसमा र सेम प्यारलल्समा यदि दुईटा प्यारलेलोग्राम छ भने त्यो दुईटै प्यारलेलोग्राम के हुन्छ त, को एरिया के हुन्छ, इक्वल हुन्छ। त त्यस्तो चाहिँ क्वेसन छ यो। अब चाहिँ हामी के गरौँ भने यसमा चाहिँ मैले चित्रलाई अलिकता डिस्क्राइब गरेँ। यहाँ चाहिँ बेस के छ, एबी बेस छ र उही सेम प्यारलल्स के छ, एबीसँग प्यारलल के हो त, एफसी हो, हैन? र यो एबी बेसमा दुईटा प्यारलेलोग्राम छ, एउटा एबिसिडी छ र अर्को एबिइएफ छ है। यस्तो छ। त्यसैले सबभन्दा पहिला जुन हाम्रो टु प्रुफमा यस्तो टाइपको क्वेसनलाई हामी चाहिँ के गर्ने विद्यार्थी भाइ बहिनीहरू हो, जसरी यहाँ चाहिँ फिगर, के अरे क्वेसनमै फिगर दिएको छ, अर्थात् गिभेन पनि र टु प्रुफ तपाईँ क्वेसनमै दिएको छ र फिगर पनि क्वेसनमै छ। त त्यसैले यसमा चाहिँ के हुन्छ भने यस्तो टाइपको प्रब्लममा यहाँहरूले यो गिभेन लेख्दाखेरि सेम क्वेसनलाई पढ्नु होला। जसरी क्वेसनमा के लेखेको छ, in the given figure parallelogram ABCD and ABEF are on the same base AB and between the same parallel lines FC and AB। अर्थात् एउटै आधार के त भन्दाखेरि एबी र उही समानान्तर रेखाहरू एबी र एफसी बीच रहेका समानान्तर चतुर्भुजहरू एबिसिडी र इएफ रहेका छन्। यसरी लेखिदिनु होला केमा त गिभेनमा। अर्थात् हामी इङ्ग्लिसमा लेख्दाखेरि के लेख्छौँ, parallelogram ABCD and ABEF are on the same base AB and between the same parallel lines FC and AB। अर्थात् नेपाली मिडियमको भाइ बहिनीहरूले गिभेन अनि लेख्नु होला, एउटै आधार एबी र उही समानान्तर रेखाहरू एफसी र एबी बीच रहेका समानान्तर चतुर्भुजहरू ABCD र ABF हुन्। यति चाहिँ तपाईको ठिक क्वेसनबाट यसलाई लेख्नुहोला। अनि त्यसपछि हामीले यहाँ चाहिँ हामीले प्रमाणित गर्नुपर्ने अर्थात् यो टु प्रुफ के छ त हामीले क्वेसनमै छ, त्यो क्वेसनबाट सेम लेख्छौँ। के लेख्छौँ त? Triangle AFD is congruent to triangle BEC लेख्छौँ है। यो नम्बर आईमा छ। त्यस्तै गरी नम्बर आईआईमा अर्थात् 2 नम्बरमा सोधिएको छ, area of parallelogram ABCD equals to area of parallelogram ABEF, अर्थात् समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज ABEF है। यो चाहिँ हाम्रो के भयो त? फिगर त हैन, क्वेसनमै छ, गिभेन पनि क्वेसनबाटै, टु प्रुफ पनि क्वेसनबाट। त्यसैले यस्तो नभुल्नु होला कि गिभेन र टु प्रुफ र मैले फिगर सार्दैमा यस्तो हो कन्डिसनमा, किनभने क्वेसनमै फिगर छ, क्वेसनमै गिभेन छ, क्वेसनमै टु प्रुफ छ। त यस्तो कन्डिसनमा तपाईलाई गिभेन र टु प्रुफमा मार्क्सको के हुन्छ, मार्किङ स्किममा मार्क्स यसमा बस हुँदैन। अर्थात् यसमा भनौँ किनभने यसमा क्वेसनमै भएको हुनाले त्यसैले यस्तो टाइपमा के हुन्छ भने टोटली मार्क्स चाहिँ गएर कहाँ हुन्छ त? प्रुफमा हुन्छ है। त्यसैले त्यसमा ध्यान दिनु होला। किन भन्नुभयो भने, किन भन्दाखेरि क्वेसनमा गिभेन छ अनि क्वेसनमै टु प्रुफ छ र फिगर दिएको कारणले। क्लियर छ? फेरि भन्नुहुन्छ कि सर यदि मानौ क्वेसनमै सबै थोक छ भने हामी किन लेख्ने, हैन? लेख्नु होला, यो गिभेन टु प्रुफ अनि यो सब लेख्नु होला, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। ठिक छ? अब मार्किङ स्किम बनाउँदाखेरि अब त्यस्तो कन्डिसनको कुरा मैले गरेँ। अब चाहिँ हामी प्रुफमा के गर्छौँ भने सबभन्दा पहिला हामी के लेख्छौँ? स्टेटमेन्ट्स, अनि त्यसपछि के लेख्छौँ? रिजन लेख्छौँ। त यस्तो कन्डिसनमा सबभन्दा मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू हो, यसमा चाहिँ के अरे यो त्रिभुज कुन कुन अवस्थामा अनुरूप हुन्छ त्यो बुझ्ने हो। कुन कन्डिसनमा ट्रायङ्गल्स के हुन्छ, कन्ग्रुएन्ट हुन्छ। त यहाँ चाहिँ त्यो अवस्थाहरूको हामी खोजी गर्छौँ। त्यो कुन कुन अवस्था हुन्छ त? जसरी साइड एङ्गल साइड हुन्छ, अनि त्यसपछि एङ्गल साइड एङ्गल हुन्छ, साइड साइड हुन्छ, त्यस्तै गरी RHS र अर्को हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि एङ्गल के अरे सरी साइड एङ्गल एङ्गल हुन्छ हैन। त त्यसैले यो पाँचवटा अवस्था मध्येमा हामी चाहिँ के गर्छौँ भने एरिया जुन यहाँ ट्रायङ्गल छ, ट्रायङ्गल हामीलाई के छ यहाँ कन्ग्रुएन्ट गर्नुपर्ने, ट्रायङ्गल AFD है। अनि त्यसपछि हामीले कन्ग्रुएन्ट गर्नुपर्ने कुन ट्रायङ्गल छ त? BEC छ। त त्यसैले हामी यो दुईटा बिचको हामी के गर्छौँ? कन्ग्रुएन्ट, अर्थात् यो दुईटामा कम्पेयर गर्छौँ। त त्यसैले कम्पेयर गर्दाखेरि यहाँ के ध्यान दिनु भने कि जसरी यो त अब AD parallel to के छ त? BC छ। त त्यसैले यो के भयो भने यो एङ्गलसँग अर्थात् एङ्गल ADF बराबर एङ्गल BCE हुन्छ। यो दुईटैमा कम्पेयर गर्दाखेरि किन भन्दाखेरि करस्पोन्डिङ एङ्गल के भयो त? इक्वल भयो। करस्पोन्डिङ एङ्गल भनेको यसरी हेर्नु त एफ बनाइरहेको छ, त्यसैले यो एङ्गलसँग यो एङ्गल इक्वल भयो। फेरि अर्को पनि के गर्छौँ भने यो एङ्गल जुन AFD equals to अर्थात् यो एङ्गलसँग अर्को जुन एङ्गल छ BEC लिन्छौँ, यो पनि के हुन्छ त? करस्पोन्डिङ एङ्गल अर्थात् सङ्गत कोणहरू बराबर भएको हुनाले हामी 2 नम्बर लेख्छौँ। र 3 नम्बरमा यो प्यारलेलोग्राम समानान्तर चतुर्भुज भएको हुनाले हामीले के गर्छौँ भने यसको समानान्तर चतुर्भुजको अपोजिट साइड अर्थात् सम्मुख भुजाहरू के हुन्छ त? बराबर हुन्छ। त त्यसैले के हुन्छ भने AD बराबर हामी यो BC लेख्छौँ, या तपाईँ AF बराबर BE यसरी लेख्न सक्नुहुन्छ। क्लियर छ? अनि त्यसैले हामी यहाँ चाहिँ के गर्यौँ भने त्यो लेख्ने काम गरौँ है। यसको चाहिँ हामी नम्बर 1 मा के लेख्यौँ भने in triangle AFD and triangle BEC, यो स्टेटमेन्ट, रिजन, त्यसपछि सिरियल नम्बर, यता पनि सिरियल नम्बर हैन। अनि नम्बर 1 को आईमा चाहिँ हामी लेख्दाखेरि के लेख्छौँ त? Angle ADF equals to angle BCE, जुन अघि मैले भने due to corresponding angles in AD parallel to BC, अर्थात् AD parallel to BC मा सङ्गत कोणहरू बराबर हुन, सङ्गत कोणहरू भएको हुनाले यस्तो लेख्दा पनि हुन्छ। र अर्को हामी 2 नम्बरमा angle AFD equals to angle BEC, यो पनि due to corresponding angles in AF parallel to BE, त्यो अघि नै मैले सम्झाएको हो, त्यो लेख्नु होला। अर्थात् सँग के अरे AF parallel to BE मा सङ्गत कोणहरू बराबर भएको हुनाले। अनि AD equals to BC, Due to opposite sides of parallelogram. यसमा चाहिँ हामी के लेख्छौँ त? समानान्तर चतुर्भुजको सम्मुख भुजाहरू बराबर भएको हुनाले, हैन? अनि अर्थात् मलाई लाग्छ यो क्लियर भएको होला। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो दुईटै ट्रायङ्गल, कुन ट्रायङ्गल त? AFD र BEC के हुन्छ त? कन्गुरेन्ट हुन्छ है, यही हैन। अनि त्यसपछि हामी के गर्छौँ त? यसको कन्गुरेन्टतिर, कन्गुरेन्ट भइहाल्यो। त्यो कुन कारण भन्दाखेरि एङ्गल एङ्गल साइड कन्गुरेन्स अनुसार, हैन? अर्थात् हामीलाई कोकोभु अनुरूप अनुसार यसरी हामी लेखिदिन्छौँ। क्लियर छ? अब त्यसपछि नम्बर 3 मा हामी के गर्छौँ भने विद्यार्थी भाइ बहिनीहरू हो कि जसरी यो कुनै पनि दुईटा ट्रायङ्गलहरू एक आपसमा कन्गुरेन्ट भयो भने नि त्यसको एरिया पनि के हुन्छ? इक्वल भइहाल्छ। त्यसैले हामी यहाँ नम्बर 3 मा area of triangle AFD equals to area of triangle BEF है। किन भन्दाखेरि due to area of congruent triangles are equal, अर्थात् के अरे अनुरूप त्रिभुजका क्षेत्रफलहरू बराबर हुनाले, या तथ्य दुईबाट लेखे पनि हुन्छ। ठिक छ। अब आउनुहोस् तथ्य नम्बर 4, स्टेटमेन्ट नम्बर 4 मा। 4 मा जब यो दुईटा ट्रायङ्गल के भयो त? यसको एरिया के भयो? इक्वल भयो। त्यसरी एरिया इक्वल हुने बित्तिकै यसको मतलब के हो भने यसलाई क्लियर मैले गरेँ। जसरी यो AFD को एरिया ट्रायङ्गल AFD को हैन, यो ट्रायङ्गलको अर्थात् AFD ट्रायङ्गलको त्रिभुजको एरियासँग ट्रायङ्गल BEC को के हुन्छ त? यो ट्रायङ्गलसँग के हुन्छ? इक्वल भयो एरिया। एरिया जब इक्वल भयो भने तपाईँ फिगरमा हेर्न सक्नुहुन्छ। फिगरमा के छ भन्दाखेरि ABED के देखिरहनु भएको छ? यो ट्रापिजियम हो, अर्थात् समलम्ब चतुर्भुज हो। सलच जसलाई हामी भन्छौँ। समलम्ब चतुर्भुज भनेको त हामीलाई थाहा छ नि, होइन? के थाहा छ भन्दाखेरि के अरे one pair sides of parallel of any quadrilateral is called trapezium। अर्थात् एक जोडा भुजाहरू समानान्तर भएको चतुर्भुजलाई हामी के भन्छौँ? समलम्ब चतुर्भुज भन्छौँ। त्यस्तै अनुरूपमा यो ABED के हो त? समलम्ब चतुर्भुज हो, ट्रेपिजियम हो। त अब चाहिँ हेर्नुहोस् त, यो अर्थात् यो एरियासँग यो ट्रायङ्गलको ट्रायङ्गल AFD को एरियासँग ट्रायङ्गल BEC को एरिया के हुन्छ? बराबर हुन्छ भने यो समलम्ब चतुर्भुज यो जुन सुरुको ट्रायङ्गल हो अर्थात् AFD मा जोड्नुहोस् ट्रेपिजियम समलम्ब चतुर्भुज ABED है। त्यस्तै गरी यो अर्को जुन उतातिर ट्रायङ्गल BEC छ त्यसमा पनि यो के गर्नुहोस् भने यो ट्रेपिजियम समलम्ब चतुर्भुज जोड्नुहोस् कुन? ABED दुईटैमा है। हामी के गर्यौँ? जोड्यौँ। किनभने हामी इक्वेसनको नियम अनुसार हामी के गर्छौँ त? राइट साइडमा तपाईँ जति जोड्नुभयो भने, सरी लेफ्ट साइडमा जति जोड्नुभयो भने राइट साइडमा पनि त्यत्तिकै जोड्नुपर्ने हुन्छ। यो एडिसनको हैन इक्वेसनको रुल छ। त त्यसैले हामी के गर्यौँ भन्दाखेरि यो यसमा जोडेका छौँ। त त्यसैले हामी यो तथ्य नम्बर स्टेटमेन्ट्स नम्बर 4 को कुरा गरिरहेका छौँ। Area of triangle AFD plus area of trapezium ABED equals to area of triangle BEF plus area of trapezium ABED। किन भन्दाखेरि ड्यु टु एडिसन एक्जियम, अर्थात् यो जोड तथ्यको नियम हो। दुवैतिर जोड्दा समीकरण हामी दुवैतिर जोड्दा त्यसको परिणाममा रिजल्टमा कुनै फरक आउँदैन है। यो त इक्वेसनको नियमै छ। त यसरी तपाईँ जोड्नुभयो भने यसलाई अलिकता बुझ्न अलिकता गाह्रो भइरहेको छ। यसलाई जसरी यो ट्रायङ्गल AFD मा तपाईँ ट्रेपिजियम ABED जोडिदिनु भयो भने के बन्न जान्छ हेर्नुहोस् त, एउटा प्यारलेलोग्राम बन्न गयो। अर्थात् ABEDEF, ABEF के भयो त? प्यारलेलोग्राम बन्यो। त्यस्तै गरी BEC मा ट्रेपिजियम ABED जोड्नुभयो भने के बन्छ त? अर्को प्यारलेलोग्राम यतातिर के बन्छ? अहिले जुन यो साइडमा मैले गरेको छु एउटा कलर, एउटा के बन्यो त? प्यारलेलोग्राम बन्यो। भन्दाखेरि के कुन प्यारलेलोग्राम बन्यो त? ABCD बन्यो। त्यसैले हामी के गर्छौँ भन्दाखेरि त्यसैले हामी लास्टमा अर्थात् स्टेटमेन्ट नम्बर 5 मा area of parallelogram ABCD equals to area of parallelogram ABEF लेख्छौँ। अर्थात् समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज एबिइएफ को क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। कसरी भन्दाखेरि due to whole parts axiom yeah from statement number 4 लेखे पनि हुन्छ। यसलाई हामी चाहिँ के अरे यो सिङ्गो टुक्रो, सिङ्गो टुक्रे तथ्य भन्छौँ। सिङ्गो टुक्रे तथ्यबाट या तथ्य नम्बर 4बाट लेखे पनि हुन्छ, किनभने तथ्य नम्बर 3मा हामी के गर्यौँ? दुवैतिर ट्रेपिजियम जोडेका छौँ र यो ट्रेपिजियम जोड्ने बित्तिकै के भयो त? यो समानान्तर चतुर्भुजहरू बन्यो। त्यसैले हामी यहाँ तथ्य 4बाट हामी लेख्न सक्छौँ। अर्थात् यसरी गर्दाखेरि हामी चाहिँ के हुन्छ त, यो क्वेसन नम्बर 16 को सल्युसन सकायौँ। यसरी बुझ्नु होला हैन। अब चाहिँ हामी क्वेसन नम्बर 17 तिर जाउँ। क्वेसन नम्बर 17 मा यहाँहरूको सामने क्वेसन होला। क्वेसन यो चाहिँ क्वेसन नम्बर 17, यो क्वेसन चाहिँ के हुन्छ भने कन्स्ट्रक्सन अन्तर्गतबाट हैन हाम्रो सोधिन्छ। क्वेसन नम्बर 17 मा हाम्रो एसईई को मोडेलको कम्पल्सरी म्याथमेटिक्सको क्वेसन नम्बर 17 मा कुन च्याप्टरबाट क्वेसन हुन्छ त? कन्स्ट्रक्सन रचनाबाट हुन्छ। त अर्थात् हामीसँग यहाँ क्वेसन छ AB equals to 6 centimeter, BC equals to 5.5 centimeter, AC equals to अनि कति छ? AC equals to 6.5 centimeter, CD equals to 8 centimeter and AD equals to 7 centimeter. Construct a triangle ABE equal in area to the quadrilateral ABCD। अर्थात् हामीले ABCD को रचना गरौँ र त्यो ABCD को सँग एउटा अर्को ट्रायंगल ABE रचना गरौँ जुन त्योसँग के हुन्छ? बराबर होस् हैन। यसलाई नेपालीमा हामी चाहिँ लास्टमा के पढ्छौँ त? चतुर्भुज ABCD को क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज ABE को रचना गर्नुहोस्। अर्थात् यो जुन चतुर्भुज ABCD हो, यो चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज ABE को हामीलाई के गर्नु छ त? कन्स्ट्रक्सन गर्नु छ। त त्यसैले सबभन्दा पहिला मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू हो, यसमा यहाँले सबभन्दा पहिला के गर्नुहोला, पहिला चाहिँ यसमा गिभेन लेख्नु होला। ध्यान दिनु होला, यसमा अलिकता सावधानीपूर्वक यसमा ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। के छ भन्दाखेरि पहिला गिभेन लेख्नु होला। त गिभेनमा के छ त भन्दाखेरि सबभन्दा पहिला हामीलाई यहाँ गिभेन छ क्वाड्रिलेटरल छ, चतुर्भुज छ, त्यसमा के के साइड र एङ्गलहरू के के गिभेन छ त्यो पहिला लेख्नु होला। जस्तो कि हामी गिभेन भनेर पनि लेख्न सक्छौँ। नम्बर फर्स्ट स्टेपमा आई नम्बरमा गिभेन अनि क्वाड्रिलेटरल ABCD, त्यसमा भित्र के छ त भन्दाखेरि AB equals to 6 centimeter लेख्नु होला। त्यस्तै गरी BC equals to 5.5 centimeter अनि फेरि AC equals to 6.5 centimeter र CD equals to 8 centimeter र अर्को and last AD equals to 7 centimeter। अर्थात् यो जुन क्वाड्रिलेटरल हो, चतुर्भुज हो ABCD, त्यसको चाहिँ यति चाहिँ के छ त? गिभेन हो। त्यसैले सबभन्दा पहिला यहाँले के गर्नु होला? रफ स्केच गर्नु होला। रफ स्केचमा यसरी ABCD, ए, अब हेर्नुहोस् है, यसमा ABCD, AB भनेको यसरी हामी A B त्यसपछि C र D, AB भनेको यसरी लेफ्टपट्टिबाट हामी सुरु गर्छौँ। फर्स्टमा चाहिँ ए लेख्छौँ, त्यसपछि मासतिर त्यसको होइन, अर्थात् AB मासतिर, बी माथि, त्यसपछि फेरि सी, त्यसपछि फेरि तल के गर्छौँ? डी। अर्थात् पहिला चाहिँ हामी के गर्छौँ त? AD side लेख्ने हो। किन भन्दाखेरि फेरि किन भन्यो भने यसरी ABCD पहिला तपाईँ चाहिँ के गर्नुहोस् भने यो ABCD यसरी एउटा, किनभने यो पनि पेन्सिलले रफ स्केच गर्नु होला, किनभने पेन्सिलले बनायो भने हामी चाहिँ यसलाई मेट्न सक्छौँ। अनि त्यसपछि यसमा हामी ए यसरी पहिला यसरी क्वाड्रिलेटरल बनाउनुहोस्, पेन्सिलले तान्नु, यसमा स्केलको युज नगर्नु होला, धेरै टाइम लगाउनु पनि हुँदैन रफ स्केचमा। अनि त्यसपछि हामी नामाकरण गर्दाखेरि जसरी यो जुन क्वाड्रिलेटरल हो ABCD सँग हामीलाई यहाँ इक्वल गर्नु छ के त भन्दाखेरि AB हैन, ट्रायङ्गल AB तान्नु पर्यो। त्यसैले हामी AD पहिला हामी साइड लेख्नु पर्यो। त्यसैले AD साइडको 7 सेन्टिमिटर लेखौँ, AB को 6 सेन्टिमिटर, अनि त्यसपछि सबै साइडहरूको यसरी के गर्नुहोस्, यो राख्नुहोस्। अनि राखिसकेपछि यहाँ AC एउटा हैन क्वाड्रिलेटरल छ। जब ABE, E भनेको यो तपाईँलाई AD लाई अलिकति लामो तान्नु होला अनि यो E हुन्छ। त्यसैले अर्थात् यो ABE त हाम्रो फिगर कतातिर जान, ट्रायङ्गलको हाम्रो E कतातिर जान्छ त? राइट साइडतिर जान्छ। त्यसैले हामी त्यो थिङ्किङ गरेर तपाईँ के गर्नुहोस् भने यो BD लाई इन्कम्प्लिट लाइनले डटले या यसरी हैन तानिदिनुहोस्। अनि त्यसपछि हामीले एङ्गल BDE अनि त्यसपछि डिसी को अल्टरनेट एङ्गल कुन त भन्दाखेरि डिसिई, अर्थात् यो एङ्गलसँग के गर्छौँ हामी? बराबर हुने गरी यहाँ अल्टरनेट एङ्गल हामी तान्छौँ। अनि तानिसकेपछि यो सिई प्यारलल टु के भयो त? बिडी भइहाल्यो। त्यसैले हामी के गर्छौँ? यो बी तान्छौँ। तानिसकेपछि हाम्रो के भयो त? एबिसिडी क्वाड्रिलेटरलको एरियासँग अनि ट्रायङ्गल एबिई को एरियासँग के हुन्छ? बराबर हुन्छ। यसरी पहिला मैले भन्न खोजेको पहिला विद्यार्थी भाइ बहिनीहरू, यसमा यहाँहरूले सबभन्दा पहिला रफ स्केचमा थिङ्किङ गर्नुहोला। मैले पहिला लाइन एडी तान्ने हो कि एबी तान्ने हो कि के गर्ने हो, यसमा पुरा पुरा थिङ्किङ गर्नुहोला। र यसमा साथसाथ अर्को पनि के थिङ्किङ गर्नुहोला भने कि मैले जुन यो जुन कन्स्ट्रक्सन गरिरहेको छु, त्यो कन्स्ट्रक्सनको मेरो कुन सिद्धान्तमा आधारित छ, मिलिरहेको छ कि छैन, हैन? कसरी चाहिँ यो एरिया अफ ट्रायङ्गलसँग एरिया अफ क्वाड्रिलेटरल हुन गयो, त त्यसलाई अलिकता रफमा थिङ्किङ गर्नुहोला। तर यो चाहिँ यहाँ यो यसलाई चाहिँ सल्युसनमा समावेश नगर्नुहोला। जसरी यहाँ सबभन्दा पहिला हामी के देखिरहेछौँ त यो जब बिडी प्यारलल टु सिई गऱ्यौँ त यो बिडीमा, यो बिडी बेसमा दुईटा ट्रायङ्गल बनिरहेको छ। अलिकता क्लियर गरेँ है, कुन ट्रायङ्गल त? बिडिसी र अर्को बिडिई बनिरहेको छ। अर्थात् बिडीमा हेर्नुहोस् त दुईटा ट्रायङ्गल बन्यो। त त्यसैले हामी एरिया अफ प्यारलेलोग्राम बिसिडी बराबर एरिया अफ प्यारलेलोग्राम बिडिई भन्न सक्छौँ। कसरी? Due to relation between triangle on same base BD and BD parallel to CE। अर्थात् यसलाई एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। अर्थात् जुन हामी रफ स्केचमा सोचिरहेछौँ त्यो कुरा, अर्थात् यो चाहिँ यो ट्रायङ्गल के भयो त? इक्वल भइहाल्यो। अब चाहिँ फेरि अर्को कुरा यहाँ ध्यान दिनुहोस्, जस्तै एउटा ट्रायङ्गल छ यहाँ एबिडी, यो ट्रायङ्गललाई जब हामी बिडिसीमा जोडिदियो भने के हुन्छ त? एउटा क्वाड्रिलेटरल बन्न जान्छ। यदि यो एबी ट्रायङ्गललाई यो ट्रायङ्गल, कुन ट्रायङ्गल त? बिडिईमा जोडिदियो भने के बन्न जान्छ त? एबिई बन्न जान्छ। अर्थात् हामी चाहिँ के देख्यौँ त भन्दाखेरि यो दुवैतिर कुन के हामी दुवैतिर जोडेको हो? एरिया अफ ट्रायङ्गल यो दुवैतिर जोडिदिएको हो। त्यसलाई एडिसन एक्जियम भन्न सक्छौँ। अर्थात् त दुवैतिर जोड्ने बित्तिकै त यतातिर लेफ्ट साइडको फिगरमा हाम्रो के बन्छ त? एरिया अफ क्वाड्रिलेटरल एबिसिडी बन्न जान्छ। त राइट साइडको फिगरमा हामी के देखिरहेको छौँ त? एबिई बन्न जान्छ, किनभने यो चाहिँ due to whole parts axiom। यस्तो चाहिँ हामी किनभने यो area of quadrilateral equals to area of triangle यो इक्वल भयो भनेर यसरी रफमा यो मतलब सिद्धान्तसँग यो इक्वल हुन्छ भनेर यहाँहरूले रफमा थिङ्किङ गर्नुहोला। यो सब यो उल्लेख गर्नु छैन है, यो फेरि यो यहाँ ध्यान दिनु होला। मैले रफमा यहाँहरूलाई मैले हल्का यो सम्झाएको छु। क्लियर छ? मैले भन्न खोजेको हो, सबभन्दा पहिला तपाईँ के ध्यान दिनुहोस् भने यसमा कि मलाई के कन्स्ट्रक्सन पहिला गर्नु छ, गिभेन के छ कन्स्ट्रक्सन गर्नुपर्ने। हामीलाई गिभेन छ क्वाड्रिलेटरल चतुर्भुज एबिसिडी र त्यसमा साइडहरू गिभेन छ एबी, बिसी, एसी, सिडी र अर्को एउटा डायगोनल छ, सरी, एसी डायगोनल गिभेन छ। एबी, बिसी, सिडी र एडी यो गिभेन छ र एसी डायगोनल गिभेन छ। र यो चाहिँ के हो? यसको आधारमा हामीलाई यहाँ मतलब क्वाड्रिलेटरल एउटा बनाऊ। त्यसमा पनि क्वाड्रिलेटरल बनाउँदाखेरि यो नेम राख्दाखेरि, भर्टेक्सहरू राख्दा पनि ध्यान दिने हो। पहिला हामी यहाँ एबी लिनुभयो भने फेरि के हुन्छ? मिल्दैन। यो रफ स्केच तपाईँलाई गरेर गर्नुहोला। त्यसैले हामी यहाँ एडी लिएको हो। त्यो यो सब कुराहरू यहाँ रफ स्केचमा थिङ्किङ गर्नुहोला। ल, अब यसलाई फेयरली हामी गरौँ त। त्यसैले सबभन्दा पहिला के गर्नुहोस् भने यहाँले सबभन्दा पहिला एउटा लामो लाइन लिनु, सिधै स्केल राखेर तानिदिनुहोस्। अनि तान्नुभयो भने त्यसमा चाहिँ हामी के गरौँ भन्दाखेरि यो कति एडी कति छ हेर्नुहोस् त, 7 सेन्टिमिटर छ। त यो 7 सेन्टिमिटरको हामी चाहिँ के गर्छौँ? एउटा लाइन लिने। 7 सेन्टिमिटरको स्केलमा तपाईँ अगाडि नै कम्पास राखेर अनि नापेर 7 सेन्टिमिटर, यो 7 सेन्टिमिटरको नाप लेख्नुहोस्। अर्थात् त्यसको हामी ए र अर्को डी लेखौँ। अर्थात् एडी कति त भन्दाखेरि 7 सेन्टिमिटरको चाप स्केलमा चाप लिएर एडी लाइनमा काटौँ। ठिक छ, 7 सेन्टिमिटर भइहाल्यो। अब त्यसपछि फेरि के गरौँ भन्दाखेरि नि, जब हामी एडी तान्यो भने अब हामीसँग हेर्नुहोस् है, यहाँ एसी गिभेन छ र अर्को के छ यहाँ? बी के अरे, सरी, डिसी छ। त तपाईँ के गर्नुहोस् भने यो एसी जुन छ स्केलमा कम्पासले चाप लिनुहोस्, एक वान आर्क लिनुहोस्। अनि त्यस्तै गरी डिसी पनि के छ, त्यो एसी लिएर त्यसलाई के गर्नुहोस् भने पहिला त्यसलाई होइन, यो फ्रम ए टु सी त्यसलाई कति त भन्दाखेरि 6.5। एसी कति छ त? 6.5को आर्क लिएर हामी चाहिँ के गरौँ त? काटौँ। अनि त्यस्तै गरी फेरि अर्को डिसी लिएर पनि के गरौँ, यहाँबाट कति सेन्टिमिटर डिसी कति छ त भन्दा डिसी भनौँ वा सिडी कति छ त 8 सेन्टिमिटरको यो लिएर काटौँ र यसको नाम के लेखौँ त यहाँ सी लेखौँ। मलाई लाग्छ क्लियर भएको होला, क्लियर छ है। एसी लिएर एउटा आर्क यसरी काटौँ, त्यसपछि यहाँ फ्रम डीबाट हामी के गरौँ भने सी 8 सेन्टिमिटर लिएर फेरि के गरौँ त्यसलाई काट्दिउँ र यसलाई जोइन गरौँ। त्यसको नाम भर्टेक्सको नाम के राखौँ त जुन इन्टरसेक्टिङ पोइन्टलाई के नाम दिउँ त सी। अनि त्यसपछि फेरि अब चाहिँ एबी जुन 6 सेन्टिमिटर हो त्यो एबीलाई हामी के गरौँ फेरि स्केलमा कम्पास राखेर यो 6 सेन्टिमिटरको आर्क ल्याउँ त एबाट यतातिर सीमा सरी यो बी हुने गरी काटौँ, अर्थात् यसरी यो काटौँ। अनि त्यसपछि फेरि अर्को के भयो त अब सिबी अर्थात् बिसी कति हो त 5.5, फ्रोम सीबाट बीको लागि फेरि के गरौँ त 5.5 को आर्क लिएर सीबाट यतातिर बीलाई काटौँ र त्यो जुन इन्टरसेक्टिङ पोइन्ट हो त्यसलाई हामी के गरौँ त बी भर्टेक्स नाम दिउँ। क्लियर छ? यसरी त भइहाल्यो। अब चाहिँ हामी के गर्यौँ भने यो फिगर हाम्रो चाहिँ के हुन्छ त यतातिर हाम्रो राइट साइडमा जान्छ, अर्थात् यो जुन हाम्रो प्यारलल तान्नु छ कसको त यो बिडी को हैन, त त्यसैले हामी के गर्यौँ भने यो बी र डीलाई डट डट लाइनलाई स्केल यहाँ राखेर हामी के गरौँ भने बी र डीलाई यसरी स्केल राखेर यो तानौँ। क्लियर छ? र यो बिडीसँग प्यारलल हुने गरी हामी एउटा के गरौँ भने यहाँ अल्टरनेट एङ्गल तानौँ। कुन एङ्गलसँग के अरे अल्टरनेट हुने गरी, अर्थात् एङ्गल बिडिसीसँग, यो बिडिसीसँग प्यारलल हुने गरी अर्को एउटा यहाँ एङ्गल तानौँ। त्यो यो जुन पहिला हामी के गरौँ यो जुन एङ्गल हो त्यो कम्पासले यसरी यहाँ राखेर यहाँ कम्पासले काट्नु होला। अनि त्यो कम्पास जतिको हुन्छ त्यतिकै के गर्नुहोस् भने यहाँबाट फेरि यो भर्टेक्स सीलाई हामी कम्पासको चुचो यहाँ राखेर फेरि त्यो के गर्छौँ पेन यसरी कम्पासलाई घुमाउँछौँ, घुमाउने है। यसरी हामी के गर्छौँ यो कम्पासलाई यसरी घुमाइदिने। अनि यो जति तपाईँ मेजर गर्नुभयो कम्पासलाई फेरि के गर्नुहोस् यो आर्कलाई मेजर गर्नुहोस्, त्यो ल्याएर यसलाई के गर्नुहोस् काटिदिनुहोस्। अनि काटिसकेपछि अनि फेरि के गर्नु भने भर्टेक्स सीलाई र त्यो इन्टरसेक्टिङ पोइन्टलाई हुने गरी स्केल यसरी सिधा तानिदिनुहोस्। त्यो गएर उतातिर एडीलाई जब लम्ब्याएको हुन्छौँ हामी त्यो यो चाहिँ के हुन्छ यसलाई यो हाम्रो त्यो जुन एडीलाई लम्ब्याउँदा जुन अगाडि गएर जुन ई काटिन्छ त्यसरी त्यो एउटा काटिन्छ त्यसको लागि हामी के राख्छौँ ई पोइन्ट राख्छौँ। अर्थात् बिडी प्यारलल टु सिई हामी के गर्यौँ त तान्यौँ। क्लियर छ? यो क्लियर भयो। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरू हो, अब यति क्लियर भइसकेपछि हामी प्यारलल तानिहाल्यौँ, अल्टरनेट देखाइहाल्यौँ। अनि भनिसकेपछि अब यहाँ के गरौँ जसरी यहाँ बिई तानेका छौँ भने यो बी र ईलाई के गरौँ भने हामी यहाँ तानिहालौँ। त्यसैले यहाँहरू विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोला। त्यसैले यो बी र ई तान्नको लागि नि यो 15 सेन्टिमिटरको स्केलले हुँदैन, त्यसैले ठुलो लामो स्केल होइन राख्नु होला। कहिलेकाहीँ के हुन्छ भने लामो फिगर बन्न जान्छ अनि विद्यार्थीलाई 15 सेन्टिमिटरको स्केलले पुग्दैन। त्यसैले हामी यो बी र ईलाई के गरौँ भने स्केलले तानौँ। त अब हेर्नुहोस् त ट्रायङ्गल बन्यो नि, के ट्रायङ्गल बन्यो एबिई बन्यो। र अर्को हाम्रो क्वाड्रिलेटर के छ त एबिसिडी छ। त त्यसैले हामी लास्टमा के लेख्छौँ त hence area of quadrilateral ABCD equals to area of triangle ABE लेख्छौँ। क्लियर छ है? अर्थात् नेपालीमा लेख्दाखेरि अतः एबिसिडी को चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर त्रिभुज एबिई को क्षेत्रफल बराबर हुन्छ। क्लियर छ? मलाई चाहिँ यसको मार्किङ स्किम भाइ बहिनीहरूले अलिकति बुझ्नुपर्ने हुन्छ। तपाईँको गिभेनमा मार्किङ हुँदैन, यतातिर रफमा स्केचमा हुँदैन र यसमा पनि मार्किङ स्किम मार्क हुँदैन। यसको मार्किङ स्किम चाहिँ के हुन्छ भने जसरी तपाईँ क्वाड्रिलेटरल एबिसिडी बनाउनु भयो त्यसमा 1 मार्क्स हुन्छ। त्यस्तै गरी तपाईँले अल्टरनेट देखाउनु भयो त्यसमा नि 1 मार्क्स भयो, कति मार्क्स भयो 2 मार्क्स। र यो लाइनहरू तान्नुभयो भने त्यसमा 3 मार्क्स, अर्थात् यो फिगरमा 3 मार्क्स हुन्छ। र अन्तिममा तपाईँ जुन हेन्स लेख्नुहुन्छ अतः वा देयरफोर लेख्नुहुन्छ त्यसमा चाहिँ के हुन्छ 1 मार्क्स हुन्छ। त्यसैले यो हेन्स लेख्नमा यहाँहरूले नछुटाउनु होला। क्लियर छ? हामी यदि कपी चेक गर्दाखेरि मार्किङ स्किमको आधारमा हामी कपी चेक गर्छौँ। त्यसैले यो प्रत्येक मार्किङ स्किममा कन्स्ट्रक्सनमा हेन्स लेखेको हुन्छ। त्यसैले मैले धेरै विद्यार्थीहरूलाई हेर्छु, धेरैजना विद्यार्थीलाई हामी कपी चेक गर्दाखेरि एसईको धेरैजना विद्यार्थीहरूको के हुन्छ भने हेन्स लेखेको पाइँदैन, जसले हामी के हुन्छ 1 मार्क्स काटिहाल्छौँ, अर्थात् 3 मार्क्स दिन्छौँ। त्यसैले यो बनाउँदाखेरि कन्स्ट्रक्सन बनाउँदाखेरि धेरै कुराहरू ध्यान दिनुपर्ने। पहिला नम्बरमा चाहिँ यहाँको जुन छ नि लाइनहरूले पेन्सिललाई हैन तिखारेको अलिकता मोटो धर्का हुनु भएन, हैन पुरा प्रष्ट हुनु पर्यो, हैन केरमेट भएको हुनु हुँदैन, हैन धेरैजनाले गज्याङ गुजुङ गरेर बनाउँछ त्यस्तो बनाउनु भएन, हैन।
हैन, प्रष्ट बनाउनु पर्यो। मलाई लाग्छ यो क्लियर भएको होला। यहाँहरूलाई यदि अझ यो रेडियो सुनेर त्यति क्लियर भइरहेको छैन भने मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङमा गएर यो अफलाइनमा पनि भिडियो यो मजाले तपाईँ हेर्न सक्नुहुन्छ। एकदम इजी छ कन्स्ट्रक्सन। र त्यस्तै गरी मैले कन्स्ट्रक्सनको लगभग पुरा एउटा धेरै कन्स्ट्रक्सनहरू मैले बनाएर मेरो युट्युब च्यानलमा राखेको छु, यहाँहरूले हेर्नुहोला। अब चाहिँ हामी क्वेसन नम्बर चेन्ज गरौँ, अर्थात् क्वेसन नम्बर चाहिँ हामी 18मा पुग्यौँ। विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर 18मा यस्तो छ, पहिला नेपालीमा पढौँ। चक्रीय चतुर्भुजका समूह कोणहरू परिपूरक हुन्छन् भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस् है। र के भनेको छ, 3 सेन्टिमिटर भन्दा बढी अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन् भनिरहेको छ है। त त्यसैले यहाँहरूले के गर्नुहोला भनेको के बनाउँदाखेरि यसमा चाहिँ जसरी क्वेसन एकचोटि फेरि के छ भने नेपालीमा चक्रीय चतुर्भुज का समूह कोणहरू के हुन्छ, परिपूरक हुन्छन् भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस् हैन। त्यसैले यहाँ इङ्ग्लिसमा मिडियम पनि क्वेसन के छ, इङ्ग्लिस मिडियमको भाइ बहिनीहरूको लागि कि verify experimentally that angle SLC at the center is the twice the inscribed angle SMC subtended by the same arc SC, अनि त्यसपछि स्मल ब्राकेटमा छ two figures with at least 3 centimeter radii are necessary भनेको छ है। त त्यसैले यो चाहिँ कुराहरू अर्थात् हामीले के गर्ने हो भने दुईटा फिगर बनाउनु पर्नेछ र कम्तीमा 3 सेन्टिमिटर भएको अर्धव्यास भएको फिगरहरू बनाउनु पर्नेछ है। त त्यसैले यो कुरा ध्यान दिएर मलाई लाग्छ यो बनाउनु होला र यहाँहरूले धेरै अभ्यास योभन्दा पहिला गर्नुभएको छ र क्लासमा पनि, र अहिले हामी त्यसलाई रिभ्यू गरिरहेछौँ। अब चाहिँ सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू यसमा चाहिँ हामीले के गर्ने, नम्बर 1मा गिभेन एन्ड कन्स्ट्रक्सन हुन्छ। जसरी जुन हाम्रो क्वेसनमा के छ गिभेन, जसरी यहाँ क्वेसनमा गिभेन चाहिँ के छ भने कि सेम आर्क एससी भन्यो है। यहाँ आर्क के भन्यो, एससी भनेको छ। र अर्को हेर्नुहोस् त angle at center, central angle के भन्यो, एसएलसी भन्यो। त्यसको मतलब एंगल एट सेन्टर एसएलसी भन्यो र आर्क एससी भन्यो। त्यसमा एसएलसीमा सेन्टर कुन छ भन्नुहोस् त, एसएलसीमा है एंगल एट सेन्टर अर्थात् केन्द्रीय कोण एसएलसी छ। एसएलसी केन्द्रमा बनाएको कोण कुन छ, एसएलसी छ। र यसमा एउटै चाप कुन हो, आर्क त एसई हो। त यसमा कुन छ त, सेन्टर कुन छ त, यसमा यल छ। हो, यो चाहिँ क्लियर हुनु होला पहिला। अनि त्यसपछि अर्थात् हामीले सेन्टर एल भएको के गर्नु पर्यो, सर्कल बनाउनु पर्यो। र त्यसमा पनि ध्यान दिने, के ध्यान दिने हो, एटलिस्ट 3 सेन्टिमिटर भनेको छ। त त्यसैले पहिला हामी चाहिँ अलिकता 3.1 सेन्टिमिटरको एउटा छैन स्केलमा कम्पास राख्ने, 3.1 सेन्टिमिटर लिने, अनि त्यसपछि के गर्ने, एउटा सर्कल बनाइदिने। अनि फेरि अर्को 1 पोइन्ट के अरे 3.2 को लिएर फेरि अर्को सर्कल बनाइदिने, अनि त्यसपछि त्यसको सेन्टरलाई यल दिने हैन। ठिक छ, मलाई लाग्छ अब यहाँहरूले सर्कल एउटा तान्नुहोस् त, ल त्यो तान्नुभयो। त्यस्तै गरी अनि त्यो सर्कलमा पहिला चाहिँ हामी के गरौँ भने के अरे जुन आर्क एससी हो त्यसलाई एस र सी हुने गरी एउटा चाहिँ के गरौँ भने यसरी आर्कको लिने गरी काटौँ हैन, एस र सी त्यसको नाम देऊ। अनि त्यसपछि फेरि के गरौँ त, सेन्टर यल छ त्यसको हैन, सेन्टर यल भयो भने छ त्यो सेन्टरलाई जुन हामी यल नाम देऊ। अनि त्यसपछि के गरौँ त, यो एसएललाई र एलसीलाई के गरौँ, जोइन गरौँ। ल जोइन गरौँ है भाइ बहिनीहरू, ल सँगैसँग गर्नुभयो भने राम्रो हुन्छ। त्यसैले हामी एसएललाई जोडौँ र अर्को एलसीलाई जोडौँ। जोड्यौँ है, के भन्यो त एङ्गल एसएलसी, कुन एङ्गल, त्यो केन्द्रीय कोण, सेन्ट्रल एङ्गल कुन भन्यो, एसएलसी। ठिक छ, हामी प्रयोगात्मक परीक्षण गरिरहेछौँ। अर्थात् सर्कल बनायौँ, सेन्टर एल लेख्यौँ र आर्कहरू के छ एसीमा आधारित हामी केन्द्रीय कोण बनायौँ, एङ्गल एट सेन्टर बनायौँ। अब चाहिँ इन्स्क्राइब्ड एङ्गल, एङ्गल एट सर्कमफ्रेन्समा तपाईँले के गर्ने हो भने सर्कमफ्रेन्सको जुनसुकै पोइन्टमा तपाईँ पोइन्ट राख्ने जहाँ पनि हैन, जसरी तपाईँ भन्नुभयो कि सर मैले यहाँ राख्दाखेरि यसलाई यसरी जोड्नुभयो भने यसरी, तर यो एसी फेरि आर्क हुने गरी हुनु पर्यो, फेरि जहाँ भने पनि हुँदैन, जसरी एससी आर्कलाई के भन्छ, एउटै चाप हुनु पर्यो, एउटै सेम आर्क हुनु पर्यो, एससी आर्क। तपाईँ एस र सी आर्कको फेरि भित्रमा लिनु भएन, किनभने तपाईँ लिनुभयो भने कसरी यो बन्छ, हैन? एससी आर्कमा आधारित के बन्नु हो त, हामीले एङ्गल एट सर्कमफ्रेन्स बनाउनु छ। त त्यसैले यसमा एस र सी को बीचमा हामीले लिनु छैन। अब चाहिँ हामी एङ्गल एट सर्कमफ्रेन्स बनाउँदाखेरि के गरौँ भने ठिक यसरी हामी यहाँ पहिला के लेखौँ त, एम लेखौँ, किनभने यहाँ एसएमसी छ, एस र सी त आर्क भइहाल्यो, त यहाँ के हुन्छ त, एम हुन्छ। त्यसैले के भयो त, यो फेरि यहाँ के गरौँ, अर्को स्केल राखेर तानौँ, यहाँ यसको पोइन्टमा के लेखौँ त, एम लेखिदेऊ। क्लियर भएको होला। अब चाहिँ यसलाई हामी चाहिँ के लेखौँ भने अर्को चाहिँ फेरि ट्रायङ्गल फेरि ल्याउँ, अर्को ट्रायङ्गल पनि ठिक त्यस्तै गरी पहिला एस र सी ल्याउँ, अनि त्यसपछि फेरि सेन्टरबाट एसएल र एलसी के गरौँ, जोइन गरौँ। अर्थात् हामीले अर्को नेक्स्टको है, नेक्स्ट सर्कलमा हामी सेन्ट्रल एङ्गल बनायौँ, केन्द्रीय कोण बनायौँ एसएलसी। त्यस्तै गरी अब चाहिँ हामी परिधि कोण अर्थात् एङ्गल एट सर्कमफ्रेन्स बनाइरहेछौँ, त्यसको पहिला एम नाम दिउँ, अनि त्यसपछि यसलाई के गरौँ, जोइन गरौँ, वा जोइन गरेर पनि पछि नाम एम दिँदा फरक पर्दैन। त्यसैले हामी के गर्यौँ भने यो एम र सीलाई जोड्यौँ है, अनि त्यस्तै गरी यता फेरि एम र एसलाई जोड्यौँ, अर्थात् एङ्गल एसएमसी, कुन एङ्गल त angle at circumference inscribed angle SMC बन्यो, परिधि कोण एसएमसी बन्यो। अब चाहिँ के गर्ने हो त भन्दाखेरि फिगर नम्बर दिनलाई नबिर्सिनु होला, त्यसैले पहिलोलाई हामी फिगर नम्बर 1, दोस्रोलाई हामी फिगर नम्बर 2। क्लियर छ? मलाई लाग्छ क्लियर भइसक्यो होला। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सबभन्दा पहिला यहाँ ध्यान दिनु होला। के ध्यान दिनु होला भनेको कि तपाईँले यसमा चाहिँ के गर्दाखेरि जस्तो हामीले यहाँ सबभन्दा पहिला कुराहरू के ध्यान दिनु होला कि यसमा चाहिँ हामीले यो यही फिगरमै तपाईँले यसरी प्रोटेक्टर राखेर यसलाई तपाईँ के गर्न सक्नुहुन्छ, मेजर गर्न सक्नुहुन्छ। प्रोटेक्टर राखेर है, यसलाई यो प्रोटेक्टर राखेर तपाईँ जस्तो एसएलसी हो, यसमा प्रोटेक्टर राख्ने, यसलाई मेजर गरेर यहीँ एङ्गल लेखिदिने। त्यस्तै गरी अर्को एङ्गल एट सर्कमफ्रेन्स अर्थात् इन्सक्राइब एङ्गल जुन एसएमसी हो, यहीँ तपाईँ एङ्गल राखेर यहीँ लेख्न अर्थात् मेजर गरेर यहीँ लेख्न सक्नुहुन्छ। क्लियर छ? त्यही हामी प्रोटेक्टर यहाँ मेजर गर्ने र फिगरमै लेख्ने, किन त्यसरी लेख्दाखेरि के हुन्छ त, इजी हुन्छ हामीलाई के गर्न, सल्युसन गर्नलाई, हैन? त अर्थात् हामीले के भेरिफाई गर्नु छ त भन्दाखेरि यो जुन केन्द्रीय कोण हो परिधि कोणभन्दा 2 गुणा, अर्थात् angle at center is the 2 times of angle at circumference। अर्थात् यो चाहिँ हामीलाई के गर्नु छ त, प्रुफ गर्नु। अर्थात् यहाँ जुन हाम्रो जति एङ्गल बन्छ, मानौँ सपोज गर्नुहोस् यो एङ्गल 90 बन्यो, त यो एङ्गल कति हुन्छ त, 45 आउनु पर्ने हो। यो तपाईँ यहीँ मेजर गरेर यहीँ लेखिदिनु होला। क्लियर छ यो एङ्गल? अब चाहिँ के गर्नुहोस् भने हामी टेबल बनाउँछौँ र त्यो जसरी तपाईँ फिगरमा जसरी नापेर लेख्नुभयो भने, जसरी हामीले अघि नै कुरा गरे जस्तै हो, यो जुन एङ्गल एसएलसीलाई 90 डिग्री र अर्को एङ्गल हामी के गर्यौँ त, एसएमसीलाई 45 डिग्री। मलाई लाग्छ यसरी क्लियर भइरह्यो होला, हैन? यदि तपाईँलाई कुनै किसिमको त्यसरी कन्फ्युजन छ भने हामी चाहिँ के गर्छौँ भने यसलाई नाप्नतिर पनि नापेर तपाईँ के गर्नुहोस् होला, नापेर क्लियर हुनु होला। किनभने फेरि धेरैजना विद्यार्थीले के गर्छ भने भाइ बहिनीहरूले हो, धेरैजना स्टुडेन्टले के गर्छ त, त्यसले के गर्छ, ननापिकन आफै अरूलाई चाहिँ हैन, अरूलाई हेरेर हैन, अर्थात् अरूको कपी गरेर त्यतिकै लेखिदिन्छ। त्यो कपी गरेर नलेख्नु होला, किनभने हामीलाई धेरै कुराहरू थाहा हुन्छ। जस्तो 100 एकुरेट त भन्दैनौँ, तर 3-4 डिग्री यताउता हुनसक्छ, 2-3 डिग्री, तर तपाईँ 5-5 6-6 डिग्री 10-10 डिग्री यताउता पार्नुभयो भने हुँदैन। त्यसैले के गर्नुहोस् भने यहाँलाई त्यो आफ्नो कपीमा भएको नाप्नु होला। यदि तपाईँलाई मेजर गर्न आउँदैन भने साथीबाट सिक्नुहोस् है, होइन? अहिले टाइम छ, किनभने अब जसरी म यहाँ तपाईँलाई मेजर गरेर देखाउँदैछु, जसरी यो यस्तो टाइपको मेजर गर्दाखेरि सबभन्दा पहिला यहाँले के गर्नुहोस् भने यसमा यो जुन यहाँ भर्टेक्स हुन्छ, यो भर्टेक्स ल्याएर यो जुन यहाँ यसको जुन मानौँ न सेन्टर भनौँ, यसको यो प्रोटेक्टरको त्यो सेन्टर ल्याएर हामी यसको सर्कलको जुन हामी कन्स्ट्रक्सन गऱ्यौँ नि, जुन हाम्रो सेन्टर यल हो, त्यो चिज ल्याएर त्यसमा राख्ने यसरी। अनि यो राखेर फेरि के गर्नुहोस् भने यो एससीलाई बेस बनाउने, यो सेन्टर बनाउने। अनि यो एङ्गल हेर्नुहोस् त, यसरी तपाईँ जानु 0, 10, 20, 30, 40, 50, 60, 70, 80, अनि यो के हुन्छ त, 90 हुन गयो।
अर्थात् यो चाहिँ के भयो त? 90 डिग्री। तपाईँ यहीँ चाहिँ के गर्नुहोस् भने यसरी पहिला राखेर अनि यसरी पहिला जिरोबाट स्टार्ट गर्नुहोस्, यसरी नापेर है। अनि त्यस्तै गरी अब यो त के भयो त भन्दाखेरि हामीले यसरी नापेर यो यहाँ 90 डिग्री लेखियो। त्यस्तै गरी यो 90 छ भने तपाईँले यो नाप्नु पर्दैन, यो 45 डिग्री एकैचोटि लेख्नुहोस्, फिगरमै लेख्नुहोस्। क्लियर छ? फेरि यहाँ पनि यसमा पनि के गर्नुहोस् भने हामी नाप्दाखेरि यहाँ हेर्नुहोस् त, यसरी मेजर गर्छौँ। मेजर गर्न आउँछ नि है, यो सेन्टर ल्याएर यहाँ राख्नु होला यसरी होइन, अनि जिरोबाट है यसरी मिलाउनु होला, 0, 10, 20, 30, 40, 50, 60, 70, 80, अनि त्यसपछि यो 90 भन्दा अलिकता के छ त? यो अलि बढी छ। अनि त्योभन्दा यो हामी यसको हाफ लेख्छौँ, जति आउँछ त्यति, ठिक छ? त्यही यहाँ के गर्यो त हामीले टेबल, त्यसपछि के गर्ने, सिधै टेबलमा गएर भर्ने हो होइन। अर्थात् चाहिँ के भयो भने हाम्रो फिगर नम्बर 1 को मैले नापे अनुसार एसएलसी 90 डिग्री आयो, त्यो यसको ठिक हाफ कति हुन्छ त? 45 डिग्री सिधै राखिदिनु होला। त्यस्तै गरी एसएलसी हामी नाप्दाखेरि होइन 110 होइन डिग्री आएको थियो, यसो 110 डिग्रीको हाफ के हुन्छ त? 55 डिग्री। अर्थात् हामी जुन यो भेरिफाई हामीले गर्नुपर्ने हो, angle SLC equals to 2 times of angle SMC, यसरी लेख्नु होला। क्लियर छ? अर्थात् विद्यार्थी भाइ बहिनीहरू, यसमा चाहिँ के ध्यान दिनु होला भने नि कि जसरी हाम्रो यो मार्किङ स्किम यसको के हुन्छ भनेको, मार्किङ स्किम यसको के हुन्छ भने यो फिगर यदि तपाईँलाई करेक्ट छ भने यो फिगरमा के हुन्छ भने तपाईँको 1 मार्क्स हुन्छ। फेरि यो यसरी लेखेर यसमा केही हुँदैन है, अर्थात् जे होस् यो सब सहितै तपाईँको यो फिगर करेक्ट छ र यो अलिकता गिभेन राम्रोसँग लेख्नुभयो भने 1 मार्क्स दिन्छ। अनि त्यस्तै गरी तपाईँ चाहिँ फेरि के गर्नुहोस् भने टेबलमा है, प्रुफ एन्ड टेबलमा यसमा चाहिँ के हुन्छ भनेको प्रुफ एन्ड टेबलमा तपाईँको 2 मार्क्स हुन्छ है। प्रुफ एन्ड टेबलमा कति हुन्छ त? 2 मार्क्स हुन्छ। अनि त्यसपछि प्रुफ एन्ड टेबलमा तपाईँको के हुन्छ? 2 मार्क्स हुन्छ है। अब चाहिँ त्यसपछि कति भयो त भन्दाखेरि फिगरमा 1 मार्क्स, प्रुफ के अरे टेबल बनाउनु भयो भने सबै के अरे फिलअप गर्नुभयो, भर्नुभयो भने 2 मार्क्स गरे 3 मार्क्स भइहाल्यो। अनि त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि कन्क्लुजन लेख्छौँ। फेरि कन्क्लुजन लेख्न छोड्नुभयो भने तपाईँको के हुन्छ, मार्क के हुन्छ, काटिन्छ। यो कुरा नबिर्सिनु होला। फेरि धेरैजना विद्यार्थीले के गर्छ भने उतातिर फिगर पनि करेक्ट गर्यो, त्यो फिगरमा भएका सबै मेजरमेन्ट गरेर टेबलमा पनि हाल्यो, टेबल पनि बनायो, तर कन्क्लुजन लेखेन भने तपाईँको मार्क्स के हुन्छ, काटिन्छ। त कन्क्लुजन लेख्दा त मलाई लाग्छ अहिले धेरै विद्यार्थीहरूको मलाई लाग्छ एकदम राइट हुन्छ, त्यसमा रङ हुने होइन चान्सै हुँदैन, किनभने उसले क्वेसनमा पढेको आधारमा ठ्याक्कै लेखिदिन्छ। जसरी हामी यहाँ अलिकति क्वेसनलाई मैले एकचोटि फेरि हेरेँ, के छ क्वेसनमा, जसरी भनेको छ verify experimentally that angle SLC at the center is the twice inscribed angle SMC भनेको छ, subtended by the same arc AC भनेको छ। सेम यही कुरा इङ्ग्लिस मिडियमको भाइ बहिनीहरूले सेम यही कुरा यहाँदेखि, अर्थात् angle SLC at the center is the twice the inscribed angle SMC subtended by the same arc AC, यसरी के गर्छ त धेरैजना विद्यार्थीहरूले सेम लेखिहाल्छ। अनि यहाँ नेपाली मिडियमको विद्यार्थी भाइ बहिनीहरूले एसी चापमा आधारित केन्द्रीय कोण एसएलसी र परिधि कोण एसएमसी भन्दा 2 गुणा छ भनेर लेखिदिन्छ। या यसलाई अझ चाहिँ त्यो साथसाथमा यदि यसलाई अझ चाहिँ बेस्ट बनाउनको लागि के लेख्नुहोस् भने कन्क्लुजनमा, निष्कर्षमा फ्रोम the table, माथिको तालिकाबाट के छ त यहाँ रिजल्ट हेर्नुहोस् त, यसको रिजल्टमा के छ, सिधै यहाँ के लेख्नुहोस् भने फ्रोम the table र रिजल्टमा जे छ त्यो ठ्याक्कै त्यहाँ राख्नुहोस्। अर्थात् हामीले यहाँ फ्रोम the table रिजल्टमा के लेखेका छौँ, angle SLC equals to 2 times of angle SMC। अनि त्यसपछि फेरि के गर्नुहोस् भने त्यहाँ क्वेसनमा स्टेटमेन्टमा जे छ त्यसलाई स्वाट्ट सार दिनुहोस्। के त angle SLC at the center is the twice the inscribed angle SMC subtended by the same arc, hence proof लेखिदिनुहोस् हैन। मलाई लाग्छ क्लियर भएको होला। नेपाली मिडियमको भाइ बहिनीहरूले के लेख्नुहोस् भने निष्कर्षमा माथिको तालिका तपाईँको रिजल्टमा नतिजामा के छ त्यो लेखिदिनुहोस्। र त्यसपछि एउटै के अरे एउटै चाप कुन त एसीमा आधारित, एउटै चाप एसीमा आधारित केन्द्रीय कोण एसएलसी परिधि कोण एसएमसी भन्दा के छ त 2 गुणा छ। अनि तपाईँ के गर्नुहोस्, हेन्स प्रुफ लेखिदिनुहोस्। क्लियर भएको होला है। यहाँहरू यदि आदरणीय श्रोताहरू यदि भर्खर यहाँहरूले यदि रेडियो ट्युन गर्नुभएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ रेडियो ट्युसन र म हुँ गणित शिक्षक रामबाबु बाठा। र अहिले हामी एसी मोडेल के अरे क्वेसन मोडेलमा आधारित कम्पल्सरी म्याथमेटिक्सको एसईको क्वेसन मोडेलमा आधारित हामी रेडियो ट्युसनमा हाम्रो क्लास भइरहेको छ। त्यसैले यहाँहरूले अब चाहिँ मैले यो भर्खरै क्वेसन नम्बर कति त भन्दाखेरि 18 सकायौँ। यो 18 पनि के हुन्छ, यो विशेष गरी प्राय यो थ्योरम यो सोधिरहन्छ। जसरी यो चक्रीय चतुर्भुजका समूह कोणहरू परिपूरक हुन्छ, यो क्वेसन लगभग भनौँ न यो अब धेरैजनाले यो आउटै भन्छ, किनभने यो यदि तपाईँको एक्सपेरिमेन्टल भेरिफिकेसनमा सोध्छ या त्यहाँ सोधेन भने फेरि के सोध्छ भन्दाखेरि यसको उसमा के अरे सैद्धान्तिक थ्योरिटिकल प्रुफमा सोध्छ, एक्सपेरिमेन्टल प्रुफमा सोध्छ या थ्योरिटिकल प्रुफमा सोध्छ, अर्थात् प्रयोगात्मक परीक्षणमा सोध्छ, त्यहाँ नसोधे सैद्धान्तिक प्रमाणमा सोध्छ। त्यसैले एकदम यो क्लियर भएर बुझ्नुहोला है, यसलाई प्र्याक्टिस गर्नुहोला। अब चाहिँ हामी क्वेसन नम्बर अर्को नेक्स्टतिर प्रवेश गरौँ। फेरि चाहिँ हामी चाहिँ के गर्यौँ भने विद्यार्थी भाइ बहिनीहरू, यसको साथसाथ हामीले यो क्वेसन नम्बर 18 कै अर्को क्वेसन फेरि लियौँ। के भने एउटा अर्को क्वेसन पनि यो अर्को सेटको लिएका छौँ। यो सेट नम्बर यसको फरक हो। जस्तो क्वेसन यसमा चाहिँ के छ भने verify experimentally that opposite angles of cyclic quadrilateral are supplementary भनेको छ है। फेरि हेर्नुहोस् है, यसैले यो पनि जसरी यो चाहिँ हामीले अघिको क्वेसन हामीले यो गऱ्यौँ, अर्थात् यो अर्को क्वेसन हो है। र यो अनि त्यसपछि अर्को यो पनि क्वेसन लगभग यो पनि धेरैजना विद्यार्थीले के भन्छ, यो पनि धेरैजनाले भन्छ यो पनि क्वेसन के हो, लगभग आउट नै हो। यो पनि के हुन्छ, एउटा प्रयोगात्मक सोध्छ भने अर्को के हुन्छ, सोधेन भने सैद्धान्तिक सोध्छ, सैद्धान्तिक सोध्यो भने प्रयोगात्मक सोध्छ। यो साइक्लिक क्वाड्रिलेटरल वाला है। त्यसैले हामी फेरि यसको प्रयोगात्मक परीक्षण यसमा क्वेसन लिएका छौँ। के त, verify experimentally that the opposite angles of cyclic quadrilaterals are supplementary. Two circles having the radii more than 3 centimeter are required. है विद्यार्थीहरू, यो ध्यान दिनु होला कि प्रश्न सोधिरहे भनिरहेको छ कि चक्रीय चतुर्भुजको सम्मुख कोणहरू के हुन्छ त, परिपूरक हुन्छ। अर्थात् यो चक्रीय चतुर्भुजको सम्मुख कोणहरू जुन परिपूरक हुन्छ, यो जुन साध्य छ, यो थ्योरम छ, यो धेरै चाहिँ हैन प्राय यो सोधिरहन्छ। त्यसैले यहाँहरूले यो थ्योरमलाई हैन नछुटाउनु होला। यो है, यो मलाई चाहिँ यो सेट नम्बर 36 को योभन्दा पहिला गरेको जुन अर्कै सेट थियो, त्यसैले यो चक्रीय चतुर्भुजको सम्मुख कोणहरू परिपूरक हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् र दुईवटा वृत्तहरू बनाउनु पर्नेछ र कम्तीमा चाहिँ के 3 सेन्टिमिटर भन्दा बढी अर्धव्यास लिनुपर्नेछ है। Two circles having the radii more than 3 centimeter are required भनेको छ। क्लियर? त त्यसैले गिभेन एन्ड कन्स्ट्रक्सनमा दिएको के छ त, यसमा हामीले एउटा मानौँ अब हैन सेन्टर गिभेन छैन, तैपनि हामी एउटा मानौँ O is the center of circle, PQRS is a cyclic quadrilateral. यसमा चाहिँ के छ विद्यार्थी भाइ बहिनीहरू हो, जुन यसमा ल्याङ्ग्वेजमा यदि तपाईँलाई भेरिफाई गर्न भन्यो भने तपाईँको आफ्नो इच्छा अनुसार के गर्नुहोस् भने तपाईँ नाम राख्नुहोस्। जस्तो मैले यहाँ O is the center of the circle लेखेँ अनि PQRS is a cyclic quadrilateral, अर्थात् PQRS के लेखेँ त चक्रीय चतुर्भुज हो। ठिक छ। अनि त्यसपछि हामी के गरौँ त भन्दाखेरि 3 सेन्टिमिटर भन्दा बढी अर्थात् 3.1 को, त्यो अघिको जस्तै मैले 3.1 लिएर स्केलमा अनि त्यसपछि के गर्यो भने एउटा सर्कल बनायौँ। अनि त्यसपछि बनाइसकेपछि त्यसपछि हामी के गर्यौँ भने चक्रीय चतुर्भुज तानिरहेको छौँ। पहिला एउटा लाइन तान्यौँ, तानौँ हैन, त्यो परिधिको चक्रीय चतुर्भुजको परिभाषा त हामीलाई थाहै छ। साइक्लिक क्वाड्रिलेटरको के हो त, परिधिको सर्कमफ्रेन्सको यस्तो क्वाड्रिलेटरल बनाउनुहोस्, त्यसको चारवटा जुन भर्टिसेस हुन्छ, भर्टेक्स हुन्छ, त्यो भर्टेक्स के हुन्छ सर्कमफ्रेन्समा टच हुने गरी बनाउनु पर्यो है। त त्यस्तै गरी हामी यहाँ के गर्यौँ त एउटा चक्रीय चतुर्भुज साइक्लिक क्वाड्रिलेटरल बनाऊँ। के नाम गरेको त भन्दाखेरि PQRS। Clear छ। अनि त्यस्तै गरी अब चाहिँ यसलाई 3.1 सेन्टिमिटरको तपाईँ लिनुभयो भने अर्को चाहिँ के गर्नुहोस् भने 3.2 सेन्टिमिटर लिएर एउटा चाहिँ के गर्नुहोस् सर्कल बनाउनुहोस् हैन। अनि त्यसमा पनि पहिला के गर्नुहोस् भने सेन्टर राख्नुहोस् ओ, त्यस्तै गरी एउटा धर्का तान्नुहोस् हैन, अनि त्यसको नाम PQ राख्नुहोस्। त्यस्तै गरी अर्को चाहिँ हैन अर्को धर्का तान्नुहोस्, त्यसको नाम QR राख्नुहोस्, फेरि अर्को तान्नुहोस्, त्यसको नाम RS राख्नुहोस्, अनि त्यसको फेरि अर्को तान्नुहोस्, त्यसको नाम P र यसलाई जोडिदिनुहोस्। यसरी क्रमशः। अनि तपाईँ या जोडेर, यसरी जोडेर पनि पछि तपाईँ नाम राख्दा पनि के हुन्छ, फरक पर्दैन। क्लियर छ? हामी दुईवटा फिगर बनायौँ र त्यसपछि यसको चाहिँ हामी फिगर नम्बर लेख्नु होला। अनि फिगर नम्बर यहाँ पनि लेखिदियो, ठिक छ। अनि त्यसपछि के गर्ने हो, हामीलाई भेरिफाई के गर्ने हो त भन्दाखेरि यहाँ जुन the opposite angles of cyclic quadrilateral are supplementary भन्यो, यसको अपोजिट एङ्गल है, यो चाहिँ ध्यान दिनु होला। त के भन्दाखेरि त मैले अर्को पनि कुरा यहाँले अघि पनि जोडेको थिएँ, के जोडेको थिएँ भन्दाखेरि पहिला चाहिँ तपाईँ के गर्नुहोस् भने यही एङ्गल नापेर के गर्नुहोस् भने जसरी हामी यहाँ एङ्गल नापौँ, एङ्गल नाप्दाखेरि यो कति डिग्री भयो त भन्दाखेरि यहाँ 0, 10, 20, 30, 40, 50, हजुर। ल ल स्टार्टै छ, ल भन्नु उताबाट। अनि चाहिँ हामी यहाँ विद्यार्थी भाइ बहिनीहरू हो, अहिले प्राविधिक समस्या भएको हुनाले यहाँहरूलाई मैले फेरि यहाँहरूको रेडियो नै प्राविधिक त्रुटि भयो, त्यसैले फेरि म पुनः रेडियोको सेटमा उपस्थित भइसकेको छु। अहिले हामी क्वेसन नम्बर 18 अर्थात् यो सेट 36 को है, पेज नम्बर 281 को क्वेसन नम्बर 18 गरिरहेछौँ है। त्यो यसमा चाहिँ के गर्यो भने हामीले यस जुन क्वेसन सोधियो के क्वेसन नम्बर 18 मा के छ त चक्रीय चतुर्भुजको सम्मुख कोणहरू के हुन्छ, परिपूरक हुन्छ। अनि two circles having the radii more than the 3 centimeter are required, अर्थात् 3 सेन्टिमिटर भन्दा बढीको अर्धव्यास भएको दुईवटा वृत्तहरू बनाउनु पर्नेछ। क्लियर? अनि यसमा हामी चाहिँ के गर्यो भने दुईटा सर्कल बनाऊ, एउटा सर्कल चाहिँ के हुनु पर्यो 3.1 सेन्टिमिटरको र अर्को सर्कल 3.2 सेन्टिमिटरको दुईटा सर्कल बनाएर अनि PQRS पहिलो सर्कलमा चक्रीय चतुर्भुज PQRS र अर्को सर्कलमा चक्रीय चतुर्भुज PQRS लेखौँ, ठिक छ। अनि सेन्टर हो र अर्को पनि चतुर्भुजको पनि सेन्टर हो लेखौँ। क्लियर छ? अनि मैले के कुरा गर्दै थिएँ भने कि यदि विद्यार्थी भाइ बहिनीहरू हो यसमा यदि तपाईहरुले फिगरमै यहाँले फिगर नम्बर 1 र 2 लेख्न चाहिँ नबिर्सिनु होला है। फिगर नम्बर 1 र 2 मा के भनेको भन्दाखेरि के फिगर नम्बर 1 र 2 तपाई लेख्नुभयो भने फेरि उतातिर तपाई चाहिँ टेबलमा कसरी लेख्नुहुन्छ, अनि त्यसैले हामी चाहिँ फिगर 1 र 2 लेख्नुपर्ने हुन्छ है। अनि त्यो चाहिँ लेख्नु होला। त्यसपछि हामी चाहिँ कुरा गर्दै थियौँ कि यो एङ्गललाई हामी यही मेजर गरेर जसरी यहाँ PQRS मा हामी एङ्गल S major गरेर यहाँ कुरा गरिरहेको थियौँ हामी एङ्गल S, अर्थात् यो एङ्गल कति भयो त भन्दाखेरि यहाँ 0, 10, 20, 30, 40, 50, 60, 70 त यो 80, अर्थात् यो एङ्गल S हाम्रो कति भयो त भन्दाखेरि 80 भयो। त यसरी 80 भयो त यो एङ्गललाई तपाई यहाँ 80 लेख्नुहोस् है। यो 80 हुने बित्तिकै एङ्गल S 80 भयो भने त एङ्गल Q के हुन्छ त 180बाट 80 घटाउँदा के हुन्छ 100 हुन्छ। त यहाँ के लेख्नुहोस् भने यहाँ 100 लेख्नुहोस्। अर्थात् तपाई मैले भन्न खोजेको हो जसरी PQRS चक्रीय चतुर्भुजको साइक्लिक क्वाड्रिलेटरको एङ्गल S निकाल्नु भयो भने यसको अपोजिट एङ्गल Q छ, विपरीत कोण कुन छ, सम्मुख कोण कुन छ, Q छ। त एङ्गल S तपाईले नापेर 80 निकाल्नु भयो भने एङ्गल Q कति हुन्छ 100 हुन्छ, किनभने 80 र 100 जोड्दाखेरि कति हुन्छ 180 हुन्छ। त यसरी तपाई ध्यान दिनु होला। त्यस्तै गरी हामी एङ्गल P निकालौँ, मानौ सपोज एङ्गल P तपाई निकाल्नु भयो 90 भयो, त यसको मतलब यसको अपोजिट जुन एङ्गल हो R, अर्थात् यसको सम्मुख कोण हो R, त्यसको कति हुन्छ त्यो पनि के हुन्छ 90 नै हुन्छ। 90 90 जोडेर कति हुन्छ 180 हुन्छ। अर्थात् मैले भन्न खोजेको एउटा निकालेर 180बाट माइनस गर्नु भने अर्को निकाल्नु होला। सेम तपाई फिगरमै है प्रोटेक्टर युज गरेर फिगरमै पेन्सिल राखेर प्रत्येक एङ्गल लेखिदिनु होला। अनि त्यो किन भन्दाखेरि हामीलाई एकैचोटि टेबलमा भर्न सजिलो हुन्छ, ठिक छ। अनि यो डाइरेक्टै कन्स्ट्रक्सन गर्यो, एङ्गल मेजर गर्यो, यहीँ लेखिदियो। अनि एङ्गल लेख्ने तरिका के त भनौँ, यहाँ 80 हो भने यो 100 लेखौँ। अब चाहिँ हामी के गर्यौँ भने अब चाहिँ हामी टेबल बनाऊँ, ठिक छ। टेबल बनाउँदाखेरि हामी के लेखौँ भने angle P, angle Q, angle R and angle S are measured and tabulated below. Angle P, angle Q, angle R र एङ्गल एस नापी तलको तालिकामा प्रस्तुत गर्दा। ठिक छ, तालिका हामी बनाउँदाखेरि पहिलो नम्बर चित्र हैन संख्या लेख्छौँ, चित्र नम्बर, चित्र संख्या, त्यसपछि angle P plus angle P को अपोजिट एंगल कुन छ? आर, त angle P plus angle R, angle Q को अपोजिट एंगल कुन छ? Angle S, अनि त्यसपछि नतिजा वा रिजल्ट लेखौँ। क्लियर छ है? एंगल पी को opposite angle angle R, angle S को अपोजिट एंगल एंगल क्यू। यसरी चाहिँ के गरौँ भने दुईटै अपोजिट एंगललाई हामी के गरौँ? प्लस गरेर लेखौँ यो। ठिक छ। त्यसपछि अब चित्र नम्बर 1, फिगर नम्बर 1, I number लेखौँ। त एंगल पी मेजर गर्नुभयो भने मानौ तपाईँलाई एंगल पी मैले यहाँ मेजर गरेर लेखेको छु 85 लेखेँ, त 85 लेखेँ मैले, त्यता फिगरमा पनि 85 लेख्नु होला। र अर्को जुन त्यसको अपोजिट एंगल are हो, त 180बाट 85 माइनस गर्नु भने कति हुन्छ? 95 हुन्छ। अर्थात् 85 plus 95 equals to 180 भयो। त्यस्तै गरी फिगरबाट डाइरेक्ट हामी यहाँ लेखौँ एंगल क्यू, तपाईँलाई अघि मैले नापेर देखाएको थिएँ, एंगल क्यू एस कति त? 80, र एंगल क्यू जब एस हामी निकाल्यो भने एस त नाप्यौँ, त 80 तपाईँ एंगल क्यूको मेजर तपाईँ आफै डाइरेक्टली लेख्नु होला, 100 लेखिदिनुहोस्, किनभने 100मा 80 जोड्दाखेरि कति हुन्छ त? 180 हुन्छ। अनि रिजल्टमा angle P plus angle R equals to 180 degree र अनि angle Q plus angle S equals to 180 degree, यसरी रिजल्टमा लेख्नु होला। त्यसै गरी फिगर 2मा पनि हामी चित्र नम्बर 2मा तालिकाको चित्र नम्बर के अरे, चित्र नम्बर यहाँ 2 लेख्नु होला। त्यसपछि angle P plus angle आरमा त्यहाँ मेजर जे छ त्यही लेख्नु होला। जसरी मैले यहाँ मेजर गरेको 78 डिग्री प्लस, अब 78 डिग्री हुने बित्तिकै 78 डिग्रीमा कति जोड्दा 180 हुन्छ त? 102। त 78 degree plus 102 degree equals to 180 degree. त्यस्तै गरी अर्को फिगर तपाईँलाई नापेरै मैले देखाएको थिएँ कि यो एंगल एस 90 डिग्री हो भने एंगल क्यू पनि के हुन्छ? 90 डिग्री हुन्छ। त्यसैले 90 degree plus 90 degree equals to कति हुन्छ? 180 डिग्री हुन्छ। यो सब के गर्नु होला भने फिगरमा लेख्नु होला अनि तालिकामा ठ्याक्कै फिगर हेर्दै सार्दै अनि लेख्दै गर्नु होला। क्लियर भयो होला? क्लियर भइसक्यो होला। अनि त्यसपछि कन्क्लुजन लेख्नु होला। कन्क्लुजनको कुरा मैले अघि पनि भनेको हो, के भनेको हो भन्दाखेरि निष्कर्ष लेख्दाखेरि सिधै यहाँ रिजल्ट जुन हामी तालिकाको जुन परिणाम सरी यो जुन रिजल्ट लेख्छौँ नतिजा, यो नतिजाको ठिक यहाँ तल लेख्नु होला निष्कर्षमा, कन्क्लुजनमा, from the table angle P plus angle R equals to angle P plus angle R equals to 180 degree equals to angle Q plus angle S, हैन यो। अनि त्यसपछि यो माथिको तालिकाबाट angle P plus angle R बराबर 180 डिग्री र angle Q plus angle S बराबर 180 डिग्री भएको हुनाले चक्रीय चतुर्भुजको समूह कोणहरू, चक्रीय चतुर्भुजहरूको समूह कोणहरू परिपूरक हुन्छ। यसरी नेपालीमा लेखिदिनु होला या इङ्ग्लिसमा फ्रम the table लेखेर यसरी एंगलहरू प्लस 180 डिग्री नतिजाको जस्ताको त्यस्तै लेख्ने, अनि त्यसपछि opposite angles of cyclic quadrilateral are supplementary यसरी के गर्नुहोस् भने लेख्नु होला। अनि त्यसपछि लास्टमा हामी चाहिँ के गर्छौँ त? हेन्स प्रुभ लेख्छौँ। क्लियर छ? मलाई लाग्छ आजको यो निर्धारित समय सकिसकेको छ। त्यसैले यहाँहरूले यो रेडियो ट्युसन सुनेकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै भोलि सेम यही टाइममा आउने बाचा गर्दै मेरो यो जुन रेडियो ट्युसन क्लासमा यदि यहाँलाई कुनै किसिमको क्वेसन सोध्नु छ भने त्यसलाई तपाईँ फोटो खिचेर मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङमा गएर राख्नुहोला, या मेरो एनसेलको नम्बर हो 9812258860। यो नम्बरमा यहाँले डाइरेक्ट कल गरेर मलाई बिहानको 7 बजीदेखि लिएर 11 बजेको भित्रमा यहाँहरूले कल गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङमा पनि गएर यहाँहरूले यसको जुन आजको भिडियो यहाँहरूले हेर्नुहोला। र यतिकै भन्दै यो रेडियो तराईलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको प्रायोजक सत्यम पब्लिकलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको रेडियो ट्युसन क्लासबाट म यहाँहरूको समक्षबाट म रामबाबु बैठा बिदा माग्छु। हस्त नमस्कार। अब चाहिँ के गरौँ भने आजको यो हाम्रो यो जुन यो यहाँहरूले जुन अहिले हेर्नुभयो यो भिडियो, यहाँहरूले यो भिडियोलाई बढीभन्दा बढी यहाँहरूले सेयर गरिदिनु होला।
किनभने एकजना तपाईले सेयर गर्नुभयो भने अरू साथीलाई पनि धेरै यो जुन एसईई दिने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै सहयोग हुन्छ। त्यसैले एक अर्कालाई सहयोग हुने, सहयोग गर्ने भावनाले हैन अगाडि बढ्नुहोला। त्यसैले यो भिडियोलाई सक्दो तपाईहरुले सेयर गरिदिनु होला हैन। र यदि तपाईलाई मेरो युट्युब च्यानल यदि सब्स्क्राइब गर्नु भएको छैन भने तपाई के गर्नुहोस् भने मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। अनि त्यसैले मेरो यो यहाँहरूको समक्षमा मैले मेरो यो आइडीको पनि कुराहरू गरेँ। के भन्दाखेरि यहाँहरूले मेरो YouTube channel Super Mathematics Learning र मेरो Facebook page Super Mathematics Learning हो। त्यसैले यो जुन मेरो जुन यो सुपर म्याथमेटिक्स च्यानल जुन विशेष गरी एसईईको लागि अहिले टार्गेट गरेर मैले धेरै भिडियोहरू मैले राखेको छु, अपलोड गरेको छु। यहाँहरूले त्यो भिडियो हेर्नुहोला हैन। अनि त्यसपछि यहाँहरूलाई यदि अब धेरैजना हुनसक्छ अहिले जुन यो लकडाउनको अवस्थामा अब यो वर्ष त एसईई सकिहाल्यो र नेक्स्ट इयरको लागि जुन अहिले हाम्रो नयाँ कोर्सको नयाँ अर्थात् 77 को ब्याचको लागि यहाँहरूलाई कुनै यदि यो अनलाइन ट्युसन यदि पढ्न चाहने विद्यार्थीहरूको लागि छ भने मेरो यो नम्बर छ, कन्ट्याक्ट गर्नुहोला। 9845232860 र 9812258860। त्यसपछि 9845232860 अनि अर्को एनसेलको नम्बर 9812258860। ठिक छ। अनि हामी यो क्लास 8, 9, 10, 11, 12 को क्लासहरू सञ्चालन गर्ने तयारी गरिरहेछौँ। त्यस्तै गरी यो सब्जेक्ट हाम्रो यो छ compulsory mathematics, optional mathematics, basic math, business math र टिचिङ म्याथमेटिक्स। त्यस्तै गरी शिक्षक सेवा आयोगका पनि हामी क्लासहरू लिन्छौँ। योभन्दा पहिला पनि शिक्षक सेवा आयोगको धेरै क्लासहरू मैले लिएको छु। त्यसैले यो टिचिङ म्याथमेटिक्स पनि पढ्न चाहने विद्यार्थीहरूले पनि कन्ट्याक्ट गर्नुहोला। अनि त्यसपछि मेरो यो इमेल एड्रेस हो। र त्यस्तै गरी यो जुन मेरो सुपर म्याथमेटिक्स च्यानललाई यहाँहरूले भिडियोलाई लाइक र सेयर गरिदिनु होला। अनि त्यसपछि यसलाई सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। त्यसैले मलाई लाग्छ यो आजको यो क्लासलाई यहाँहरूले जुन धैर्यपूर्वक सुनिदिएकोमा धेरै धेरै धन्यवाद। र अन्य साथीलाई पनि यसलाई फरवार्ड गर्नु, अन्य भाइ बहिनीहरूलाई पनि सहयोग गर्नु र त्यसलाई हैन सहयोग हुन्छ। यतिकै भन्दै म आजको यस क्लासबाट म रामबाबु बैठा यहाँहरूको समक्षबाट बिदा माग्छु। हस्त नमस्कार, नमस्कार, नमस्कार। सत।